मेरो सुझाव त के भने इन्डियन एम्बेसीले अब अगस्त 15 र जनवरी 26 मा दिने अब 40-50 हजार अथवा चाहिँ 2-4 लाखै हुन्छ भने पनि त्यसमा चाहिँ कुनै के अरे त्यो आँकडातिर हामी नजाउँ। अब त्यति नपाउँदाखेरि आफूलाई चाहिँ जीवित राख्न नसक्ने खालको पत्रकारिता छ भने त्यसलाई बन्द गर्नु पऱ्यो कि हामीलाई थिचोमिचो गर्ने, ज्यादती गर्ने, भूभाग गुमेको छ, भूभाग मिचेको छ, त्यसको विरुद्धमा आन्दोलन गर्दाखेरि गरेको कुरा चाहिँ नआउने, अनि उसले एम्बुलेन्स बाँडेको चाहिँ न्युज फर्स्ट पेजमा आउने होइन। अब पहिलो कुरो त त्यो पत्रकारितामा लागेको संस्थाले जसले चाहिँ जर्नलिजममा आफूलाई चाहिँ स्थापित गर्न खोजेको छ, विभिन्न चाहिँ कम्पनीको नाममा अथवा चाहिँ विभिन्न संस्था स्थापित गरेर गएका छन् नि, उनीहरूले त अब यति थोरै पैसाका निमित्त पनि सम्झौता गर्ने हो भनेदेखि त अब पत्रकारिता त त्यो त येलो जर्नलिजमतिर गइहाल्छ नि। जनजातिका साथीहरूलाई सबैलाई भन्दिनँ म फेरि, जो एकदम थोरै छन् तर उग्र छन्, कतैबाट परिचालित छन्, अरूको अराएको काम गरिरहेका छन्, त्यस्ता मानिसहरूले के कुरा गरे भने यो त हिन्दू धर्मावलम्बीहरूको हो, हिन्दूहरूले सूर्यलाई पूजा गर्छन्, चन्द्रमाको पूजा गर्छन्, तर उनीहरूले के कुरा बिर्सिए भने सूर्य कहाँ छ? सूर्य त आकाशमा छ, जसलाई हामी छुन पनि सक्दैनौँ। चन्द्रमा पनि आकाशमा छ, जसलाई पृथ्वीबाट छुन सकिँदैन। त्यहाँ कमसेकम अब वैज्ञानिकहरूको चाहिँ अब आविष्कार विभिन्न प्रविधिले गर्दा त्यहाँ मान्छेहरू पुगे भन्ने कुरा आएको छ होइन, स्पेसमा मान्छेहरू पुगे। तर के भने ती त नितान्त प्राकृतिक कुरा हुन् नि। ती प्राकृतिक कुरालाई नेपालको झन्डामा माथि चाहिँ चन्द्रमा तल सूर्य राखिएको छ होइन। अनि त अहिले तपाईँले चाहिँ विभिन्न यो मुस्लिम कन्ट्रीहरूमा हेर्नुभयो भने धेरै कन्ट्रीले चन्द्रमा राखेको हुन्छ झन्डामा, राष्ट्रिय झन्डामा। भने त्यो त हिन्दूको भयो त, मुस्लिमको पनि भयो, सायद कुनै क्रिस्चियन कन्ट्रीले पनि राखेको होला। भने अब सूर्य चाहिँ नेपालमा हिन्दूहरूले पूजा गर्छन् अनि म हिन्दूहरूका लागि मात्रै प्रकाश दिन्छु, उसलाई मात्रै ताप दिन्छु भनेको छ। क्रिस्चियनको चाहिँ घरमै घामै लाग्दैन, जनजातिको घरमा घामै लाग्दैन, किनभने घाम त अब हिन्दूहरूको चाहिँ एक किसिमको चाहिँ पेटेन्ट राइट दिए जस्तो पो कुरा भइरहेछ।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो च्यानलमा स्वागत छ।
यहाँलाई धन्यवाद।
अब सबैभन्दा सुरुवातमा हैन, यो भारतीय पत्रकारिताले प्रस्तुत गर्ने सामग्रीको सन्दर्भमा तपाईको दृष्टिकोण चाहिँ के छ, त्योबाट सुरु गरौँ।
अनि यो त अब अलिक भेग खालको प्रश्न हो, हामीले चाहिँ अब नेपालको सन्दर्भ जोडेर हेर्नुपर्ने हुन्छ। र उनीहरूको चाहिँ के भने निज स्वार्थ राख्ने अनि घटनालाई अतिरञ्जित गर्ने र त्यसलाई चाहिँ डेभिएट गर्ने, कि त्यो नभएको कुरालाई पनि भए जस्तो पारिदिने र चाहिँ त्यसलाई बङ्ग्याएर लैजाने, यथार्थ चाहिँ त्यो होइन। अब उनीहरूको पत्रकारिता के हो भन्ने विषयमा त अहिले म ठ्याक्कै नाम भन्न सक्दिनँ, तर के भने अमेरिकाको एकजना निकै चर्चित कार्टुनिस्टले चाहिँ त्यो पत्रकारितालाई चाहिँ मलाई लाग्छ पिक जर्नलिजम अथवा त्यस्तो केही शब्द प्रयोग गरेको छ। मोदीलाई चाहिँ सुँगुरको पाठो बनाएर अनि उसको ओठमा लिपस्टिक दलेर त्यस पछाडि चाहिँ विभिन्न भन्नाले अनेक यो सुँगुरका पाठाहरूले चाहिँ अब दुध चुसिरहेका छन्, तर तिनमा चाहिँ अनि विभिन्न च्यानलको नाम दिएको छ, इन्डियन च्यानलको होइन, जबकि अमेरिका र भारतको सम्बन्ध राम्रो छ भनिन्छ। तर त्यो अमेरिकी कार्टुनिस्टको दृष्टिमा ऊ निकै चर्चित मान्छे हो र उसले चाहिँ इन्डियाको जर्नलिजम के हो भन्ने विषयमा एकदम त्यसरी प्रस्तुत गरेको छ कि त्यसले चाहिँ इन्डियन जर्नलिजम चाहिँ एकदम भद्दा, अविश्वसनीय र निज स्वार्थबाट प्रेरित भन्ने अर्थमा जुन अमेरिकी कार्टुनिस्टले भन्नुभएको छ त्यो कुरा नै हामी पनि यहाँ दोहोऱ्याउँछौँ कि।
अब जस्तो कि नेपालको सन्दर्भलाई हैन चीनसँग जोडेर पनि भारतीय मिडियाले आफ्नो सामग्रीहरू प्रस्तुत गर्छन्।
हजुर,
अब यसलाई हेर्दा किन चिन्ता छ भारतलाई नेपालको जस्तो लाग्छ तपाईँलाई?
भारतको तपाईँले भारत भन्नु, म चाहिँ अब कहिलेकाहीँ झुक्किन्छु, म इन्डिया भन्न चाहन्छु।
उसको चाहिँ संवैधानिक नाम नै इन्डिया हो। इन्डियाको नेपालप्रति चिन्ता हुँदै होइन। तपाईँले सङ्केत गर्नु खोज्नुभएको कुरा चाहिँ कुरा कतापट्टि लक्षित छ भने इन्डियन साइडबाट नेपालको जमिन अतिक्रमण, नेपालको जमिन धेरै ठुलो भूभाग कब्जा, अब चाहिँ करिब 60,000 वर्ग किलोमिटर त सुगौली सन्धिमा गुमेको जमिन 1947 अगस्त 15 देखि इन्डियाले चाहिँ लगातार कोलोनीमा राखिछोडेको छ, त्यो फिर्ता हुनुपर्छ भन्ने माग उठिरहेको छ। अनि र खास गरी चाहिँ यो 2019 को नोभेम्बर 2 मा उसले चाहिँ हाम्रो लिम्पियाधुरादेखि लिपुलेखसम्मको चाहिँ करिब 400 स्क्वायर किलोमिटर इन्डियाले आफ्नो पोलिटिकल म्यापमा राखेपछि अनि जुन एउटा द्वन्द्व सुरु भयो, नेपालले पनि त्यो भूभागलाई आफ्नो नक्सामा समेटेपछि उनीहरूले त्यसलाई कृत्रिम विस्तार भने, तर हामीले उसलाई चाहिँ कृत्रिम विस्तार भन्नुपर्ने बाध्यता छ। तर अहिले कुरा केमा आयो भनेदेखि त्यस्तो इन्डियन साइडबाट नेपालको भूभाग घनीभूत रूपमा व्यापक रूपमा नराम्रोसँग कब्जा र अतिक्रमण भएको सन्दर्भ चाहिँ पत्र पत्रिकामा व्यापक रूपमा उठ्दै गएपछि र सडकमा यसको विरोध हुँदै गएपछि अब इन्डिया चाहिँ फेस सेभ गर्न कसरी सकिन्छ भन्नेतिर लाग्यो कि त्यसका निमित्त उसले झुटको सहारा लियो। त्यो प्रायोजित रूपमा रहेछ भन्ने कुरा चाहिँ केबाट प्रष्ट हुन्छ भने कृषि मन्त्रालयको हामी कहाँ अहिले चाहिँ कृषि तथा पशु पन्छी विकास मन्त्रालय भन्ने छ नि, अब त्यसभित्र चाहिँ अब सीमा शाखा भन्ने देखाइयो, जबकि त्यो होइन रहेछ। त्यो मन्त्रालयले नै हामी कहाँ सीमा शाखा नै छैन भनिसक्यो। तर विवरण के आयो भने विभिन्न यो उत्तरी जिल्लाहरू जुन चाहिँ तिब्बतसँग जोडिएका छन् त्यहाँ चाहिँ यति यति क्षेत्रफल चाहिँ चिनले मिचेको छ भनेर चाहिँ त्यो नाप समेत राखेर चाहिँ त्यसलाई प्रचार गरियो। र त्यो आएको करिब करिब झन्डै झन्डै एक वर्ष त पुगिसकेको छ। र त्यसै अन्तरालमा नापी विभागमा इन्डियन आप्रवासीहरूको एउटा समूह गएर त्यहाँ ज्ञापन पत्र पनि बुझायो र नापी विभागले यस्तो केही भएको छैन भनेर त्यसको बारेमा कुनै सम्बोधन पनि गरेन। र पछिल्लोचोटि चाहिँ के भयो भने एकदम व्यापक रूपमा नेपाल र इन्डियाको बिचको चाहिँ जुन नक्सा युद्ध भयो नि, त्यसबाट इन्डियालाई चाहिँ फेस सेभ गर्नलाई समस्या पर्दै गएपछि, अप्ठ्यारो पर्दै गइसकेपछि उसले अब त्यही झुटको सहारा लियो। अनि सहारा लिँदाखेरि के भयो भने नेपालको एउटा चाहिँ नम्बर 1 भन्ने पत्रिका, अब नाम लिउँ, कान्तिपुरमा ब्यानर न्युजको रूपमा चाहिँ त्यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयले त्यसको नापी शाखाले दिएको विवरण भनेर चाहिँ आयो। तर पछि के भयो, परराष्ट्र मन्त्रालयले पनि यो होइन भनेर खण्डन गर्यो, चिनले चाहिँ सिमाना बेचेको छैन भन्यो। अनि पशु पन्छी मन्त्रालय, कृषि तथा पशुपन्छी मन्त्रालयले पनि हामी कहाँ त त्यो नापी शाखै छैन, सीमा शाखा भन्ने नै छैन भनेपछि अब दुइटै मन्त्रालयले चिनले नेपालको भूभाग अतिक्रमण गरेको कुरा आधिकारिक होइन, गलत हो भनिसकेपछि अनि पत्रिकाले खण्डन गरेर माफी पनि माग्नु पर्यो।
अब म एउटा अर्को कुरा पनि जोडिहालेँ होइन, अब एउटा सञ्चार माध्यमले अर्को सञ्चार माध्यमलाई खण्डन गर्न त हुँदैन होइन, यो आचार संहिता विपरीतकै कुरा हो।
हजुर हजुर हजुर
मैले तपाईँसँग थोरै बुझ्न खोजेको कुरा, यो नेपालको सञ्चार माध्यममाथि भारतीय हस्तक्षेप कति देख्नुहुन्छ तपाईँ?
हजुर।
जति राजनीतिक छ त्यत्तिकै छ या अलिक कम छ?
यति धेरै र यस्तो निरीहता नेपाली पत्रकारितामा देखिन्छ नि, मलाई दुःख लाग्छ यो कुरा भन्नुपर्दा। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि चिनिया राजदूतका बिचको कहिलेकाहीँ भेट हुने अफिसियल्ली होइन, त्यस्तो कुरालाई चाहिँ घटिया र तल्लो तहका हिन्दी फिल्मी गीतहरूका साथमा चाहिँ नायक र नायिकालाई देखाए जस्तो गरी देखाइयो। त्यो पनि एउटा च्यानलबाट होइन, विभिन्न च्यानलबाट। तर त्यसको खण्डनमा नेपालको पत्रकारिताले के गर्यो? के पनि गरेन। अनि यहाँ चाहिँ इन्डियन एम्बेसीभित्र नेपालका नेताहरू छिर्छन्, त्यसको चर्चा हुन्छ, विरोध हुन्छ, तर त्यसको चाहिँ तर्कपूर्ण खण्डन अथवा चाहिँ यो हुनु हुँदैन थियो अथवा चाहिँ त्यस्ता मान्छेहरूको कोट गरेर यो उपयुक्त हो कि होइन भन्ने कुरा पनि गर्न खोजेको देखिँदैन। अर्थात् नेपाली पत्रकारिता चाहिँ इन्डियनहरूको जुन पत्रकारिताको शैली छ त्यो शैलीका विरुद्धमा जान सक्ने त्यो किसिमको मानसिकता पनि छैन। कुरा के यसमा चाहिँ फेरि मैले के देखेको छु भने नेपालमा पत्रकारहरूलाई त नभनौँ, खास गरी पत्रकारितामा जाउँ हामी, पत्रकार के अरे पत्रकारहरू काम गर्ने संस्था भनौँ, कुनै पनि दैनिक पत्रिकाको त आफ्नो एउटा चाहिँ संस्था हुन्छ नि, जस्तो कान्तिपुर पब्लिकेसन भयो, अब नागरिकको आफ्नो छ, त्यस्ता चाहिँ दैनिक पत्रिकाहरू छन् र ती पत्रिकाहरूमा चाहिँ विज्ञापन आउँछ। त्यो विज्ञापन चाहिँ इन्डियाको बहुराष्ट्रिय कम्पनीहरू जुन नेपालमा छन् नि तिनको उत्पादनको विज्ञापन आउँछ। अनि नेपाली पत्रकारितामा यस्तो किसिमको चाहिँ डर व्याप्त भयो कि इन्डियाले गरेको विरोध, के अरे इन्डियाले नेपालमाथि गरेको थिचोमिचोको विरोध गर्ने बित्तिकै उसले चाहिँ त्यो पत्रिकाले चाहिँ त्यो बहुराष्ट्रिय कम्पनीको विज्ञापन नपाउने भयो। अनि त्यो विज्ञापन बचाउनुको निमित्त राष्ट्रियतामाथि जतिसुकै प्रहार भए पनि त्यसलाई चुपचाप सहेको देखियो कि। अब यो प्रवृत्ति त अत्यन्त घातक छ, तर यसका विरुद्धमा त नेपाल सरकारको सञ्चार मन्त्रालय आफै लाग्नुपर्ने हो। नेपालको चाहिँ पत्रकारिता जगतलाई सुदृढ बनाउनको निमित्त अनि स्वाभिमानपूर्वक बचेर आफ्नो काम गर्नको निमित्त के कुरा आवश्यकता पर्छ त्यस्तो भौतिक सुविधाको पनि प्रत्याभूति दिनुपर्ने हो। तर के भने त्यो त्यस्तो भएको देखिँदैन।
अब सञ्चार माध्यमको कुरा गर्नुपर्दा स्वाभिमानको कुरा कति फरक पार्छ नेपालका सञ्चार माध्यमहरूलाई?
तपाईँलाई म एउटा निजी त नभनौँ अब, किनभने ग्रेटर नेपाल निजी कुरा होइन। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले अगस्त 15 को दिन आजको 2-3 वर्षभन्दा अगाडिसम्म निरन्तर हरेक वर्ष विरोध प्रदर्शन गर्थ्यो, किनभने हाम्रो जमिन पनि स्वतन्त्र भएको, तिमीहरूले इन्डिपेन्डेन्ट आफू चाहिँ भयो तर हामीलाई चाहिँ उपनिवेश बनायो भनेर अनि हामीलाई पक्रिन्थ्यो, तर त्यो समाचार बन्दैन थियो। अनि सबैजसो पत्रिकाका, दैनिक पत्रिकाका चाहिँ सम्पादकहरू मेरा साथी छन्, कोही चाहिँ चिफ रिपोर्टर छन्, कोही सम्पादकै छन्, प्रधान सम्पादक, कुनै न कुनै उत्तरदायी पोस्टमा बसेर काम गरिरहेछन्। अनि मैले चाहिँ जिस्किएर पनि भन्थेँ, खै त हाम्रो त न्युज आउँदैन त भन्दाखेरि अनि उहाँहरू के भन्नुहुन्थ्यो भने अरे सर, अगस्त 15 को विज्ञापन चाहिँ 30-40 हजार कहिलेकाहीँ त लाखको उसमा चाहिँ आउँछ, अनि अब तपाईँको न्युज राखेर हामी त्यो विज्ञापन कसरी गुमाउने, अनि कहाँ छ स्वाभिमान?
त्यो अवस्था कसरी सुधार हुन सक्छ तपाईँको सुझावमा?
मेरो सुझाव त के भने इन्डियन एम्बेसीले अब अगस्त 15 र जनवरी 26 मा दिने अब 40-50 हजार अथवा चाहिँ 2-4 लाखै हुन्छ भने पनि त्यसमा चाहिँ कुनै के अरे त्यो आँकडातिर हामी नजाउँ। अब त्यति नपाउँदाखेरि आफूलाई चाहिँ जीवित राख्न नसक्ने खालको पत्रकारिता छ भने त्यसलाई बन्द गर्नु पऱ्यो कि हामीलाई थिचोमिचो गर्ने, ज्यादती गर्ने, भूभाग गुमेको छ, भूभाग मिचेको छ, त्यसको विरुद्धमा आन्दोलन गर्दाखेरि गरेको कुरा चाहिँ नआउने, अनि उसले एम्बुलेन्स बाँडेको चाहिँ न्युज फर्स्ट पेजमा आउने होइन। अब पहिलो कुरो त त्यो पत्रकारितामा लागेको संस्थाले जसले चाहिँ जर्नलिजममा आफूलाई चाहिँ स्थापित गर्न खोजेको छ, विभिन्न चाहिँ कम्पनीको नाममा अथवा चाहिँ विभिन्न संस्था स्थापित गरेर गएका छन् नि, उनीहरूले त अब यति थोरै पैसाका निमित्त पनि सम्झौता गर्ने हो भनेदेखि त अब पत्रकारिता त त्यो त येलो जर्नलिजमतिर गइहाल्छ नि।
अब एउटा जस्तो तपाईँले कुरा उठाइरहनु भयो होइन, राष्ट्रियता स्वाभिमान सम्बन्धी, अहिले भर्खरै होइन नेपालको राष्ट्रिय झन्डा जलाइयो।
हजुर
अब यो झन्डाले चाहिँ सबैलाई समेटेको छैन भनेर पनि विरोध गर्छन् होइन, तपाईँको के छ यसमा दृष्टिकोण?
हजुर, होइन, यो चाहिँ केमा केन्द्रित भएर गयो जस्तो लाग्यो भने नि, अब धर्मकर्ममा अलिक बढी यो धार्मिक कुराहरू भनौँ न, अब चाहिँ विभिन्न पौराणिक पात्रहरू छन् नि, अब राम, कृष्ण, विष्णु अनि हो सीता अनि पार्वती, अब चाहिँ उमा महेश्वर भन्छु नि, अब शिवजी र पार्वती, यस्तो अनिखेर गणेश, यो धर्मकर्ममा प्रवृत्त चाहिँ अलिक बढी चाहिँ सङ्ख्यात्मक रूपमा चाहिँ क्षेत्री बाहुनको प्रतिनिधित्व अलिक बढी देखिन्छ क्या त्यस्तोमा। अनि अब सूर्यको पूजा गर्ने, रविबार भनेको आइतबार हो, आइतबार सूर्यको पूजा गर्ने, सूर्यको व्रत बस्ने होइन, नुन नखाने, अनि सोमबार शिवजीको बस्ने, मङ्गलबार गणेशको बस्ने, बिहिबार चाहिँ यो बगलामुखीको चाहिँ पूजा गर्ने, यस्ता चाहिँ बार बार पछि चाहिँ देवताहरूलाई जोडेर हेरिन्छ नि। अब अनि जनजातिका साथीहरूलाई सबैलाई भन्दिनँ म फेरि, जो एकदम थोरै छन् तर उग्र छन्, कतैबाट परिचालित छन्, अरूको अराएको काम गरिरहेका छन्, त्यस्ता मानिसहरूले के कुरा गरे भने यो त हिन्दू धर्मावलम्बीहरूको हो, हिन्दूहरूले सूर्यलाई पूजा गर्छन्, चन्द्रमाको पूजा गर्छन्, तर उनीहरूले के कुरा बिर्सिए भने सूर्य कहाँ छ? सूर्य त आकाशमा छ, जसलाई हामी छुन पनि सक्दैनौँ। चन्द्रमा पनि आकाशमा छ, जसलाई पृथ्वीबाट छुन सकिँदैन। त्यहाँ कमसेकम अब वैज्ञानिकहरूको चाहिँ अब आविष्कार विभिन्न प्रविधिले गर्दा त्यहाँ मान्छेहरू पुगे भन्ने कुरा आएको छ होइन, स्पेसमा मान्छेहरू पुगे। तर के भने ती त नितान्त प्राकृतिक कुरा हुन् नि। ती प्राकृतिक कुरालाई नेपालको झन्डामा माथि चाहिँ चन्द्रमा तल सूर्य राखिएको छ होइन। अनि त अहिले तपाईँले चाहिँ विभिन्न यो मुस्लिम कन्ट्रीहरूमा हेर्नुभयो भने धेरै कन्ट्रीले चन्द्रमा राखेको हुन्छ झन्डामा, राष्ट्रिय झन्डामा। भने त्यो त हिन्दूको भयो त, मुस्लिमको पनि भयो, सायद कुनै क्रिस्चियन कन्ट्रीले पनि राखेको होला। भने अब सूर्य चाहिँ नेपालमा हिन्दूहरूले पूजा गर्छन् अनि म हिन्दूहरूका लागि मात्रै प्रकाश दिन्छु, उसलाई मात्रै ताप दिन्छु भनेको छ। क्रिस्चियनको चाहिँ घरमै घामै लाग्दैन, जनजातिको घरमा घामै लाग्दैन, किनभने घाम त अब हिन्दूहरूको चाहिँ एक किसिमको चाहिँ पेटेन्ट राइट दिए जस्तो पो कुरा भइरहेछ। त्यस कारणले अब यो नबुझेका मान्छेहरूको पछि लागिरहनु त सकिँदैन। तर के भने अब प्रायोजित मान्छेहरूले चाहिँ गरेका कुरालाई अब त्यो जातिका मान्छेहरूले पनि हाम्रो मान्छेले उठाइहाल्यो, अब यो कुरालाई त हामीले पनि समर्थन गर्नुपर्छ भन्नेतिर नलागेर म के भन्छु भने बाहुनले जलाएको भए पनि म त्यति नै उग्रतापूर्वक विरोध गर्थेँ जति अहिले चाहिँ एकजना तामाङले जलाएको छ। तर के भने त्यो तामाङ समुदायको प्रतिनिधित्व उसले गर्दैन कि, ऊ त कुनै भेस्टेड इन्ट्रेस्ट भएको एउटा समूहले अथवा चाहिँ कुनै देशले, कुनै चाहिँ जाति विशेष, धर्म विशेषले लगाएको काम उसले गरेको छ। र हामी चाहिँ अब कुनै भनौँ न चुच्चे नाक भएको कुनै एउटा व्यक्तिले जनजातिको विरोध गर्यो भने त्यो सबै बाहुनले सबै जनजातिको विरोध गरेको रूपमा लिनु भएन कि। यो बाह्य मुलुकले, बाह्य शक्तिले हामीलाई चाहिँ जातीय द्वन्द्वमा फसाउन खोजेको छ, धार्मिक द्वन्द्वमा फसाउन खोजेको छ र त्यसमा फस्नबाट हामी बच्नु पर्यो। त्यो बच्ने भनेको चाहिँ हामीले संयम अपनाउनु पर्यो, हामी सहनशील हुनु पर्यो, हामी रियालिटीमा जानु पर्यो कि जनजातिले पनि, मैले के सुनेको छु भने अस्ति भर्खर म बालराम घरती मगरको इन्टरभ्यू सुन्दै थिएँ, उहाँले चाहिँ हामी हो यो नेपालको चाहिँ आदिवासी, हिन्दू धर्म त हाम्रो हो भनेर उहाँले चाहिँ प्रमाणसहित उहाँ किताब पनि लेख्नुभएको रहेछ, त्यो भन्दै हुनुहुन्थ्यो होइन। तर अब के भने नेपालमा के छ भने नराम्रो काम गऱ्यो भने समाजमा पनि कोही रक्सी खाएर आयो, ढुनमुनिँदै आयो भने त्यसको सबै टोलमा थाहा पाउँछन्। तर कसैले घरमा चाहिँ दुध खान्छ अनि घिउ हालेर भात खान्छ भने त त्यो त देखिँदैन, राम्रो कुरा भयो होइन। भने जस्तै अब यो झन्डा जलाएको चाहिँ अब देखिने भयो, अनि अब त्यसले चाहिँ अब मार्केट पनि पाउने भयो। जस्तो मैले चाहिँ तपाईँलाई अस्ति पनि भने जस्तो लाग्छ, सिके राउतले तराई विखण्डन गर्छु भन्दा ऊ जेल पऱ्यो भने पुलिसले समात्यो भने उसको न्युज फर्स्ट पेजमा आउने फोटोसहित। अनि ग्रेटर नेपालले चाहिँ हाम्रो जमिन इन्डियाले लिएको छ, त्यो जमिन चाहिँ फिर्ता चाहियो भनेर माग गर्दा हामीलाई पनि पक्राउ गर्ने, तर हाम्रो चाहिँ न्युजै नआउने। अनि अब यो त एक किसिमको डर अहिले हामीलाई के हो भने नि, अहिले पक्राउ गरेर जलाइराखेको छ, त्यो मान्छेलाई चाहिँ कानुन अनुसार, नेपालको चाहिँ मूल कानुन अनुसार, संविधान अनुसार कारवाही हुनु पऱ्यो कि 5 वर्ष जेल छ कि कति कति पैसा चाहिँ जरिमाना छ, त्यो कडाइका साथ त्यो लागु हुनु पऱ्यो। यहाँ त के गरिन्छ, समात्यो दुई चार दिन अनि 10,000 15,000मा चाहिँ अनि उसलाई चाहिँ धरोटीमा रिहा गर्यो, अनि मानवाधिकारवादी आउँछन्, ओ झन्डा जलाउन पाइन्छ नि, मान्छेको आफ्नो अधिकारको कुरा हो, उसलाई मन परेन। हेर्नुहोस्, अनि आफ्नै आमालाई आमा मन परेन भने नि त्यो घरमा भन्ने क्या, आमालाई टोलमा आएर भन्ने मेरी आमा यस्ती मेरी आमा उस्ती भने भन्दाखेरि नि कसको बेइज्जत हुन्छ? आमाको पनि भयो, त्यो भन्ने व्यक्ति छोराको छोराछोरीको पनि भयो। अनि यहाँ चाहिँ के छ भने देशको झन्डा जलिरहेको छ, अनि एउटालाई हिरो बनाउनुको निमित्त अरू पछाडि मान्छे लागिरहेका छन्। आङकाजी शेर्पा बहुत राम्रो गर्यो भन्दा पैसा पुर्याउन गएको कुरा सुनियो। त्यस्ता माथि आत्महत्याको दुरुत्साहन गर्ने मान्छे पनि त जेल परेका छन् नि। अनि झन्डा जलाउन दुरुत्साहन गर्ने मान्छे आङकाजी शेर्पा चाहिँ किन खुला हिँडिरहेका छन्? यतापट्टि पनि सरकारको ध्यान जानु पऱ्यो नि।
हस्, आफ्नो महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, त्यसको लागि फणिन्द्र नेपाल सरलाई धेरै धेरै धन्यवाद।
यो महत्त्वपूर्ण विषय नै हो। मलाई फेरि बोल्ने अवसर दिनुभयो। अब सरोकार स्तम्भ हाम्रो नियमित नै हो। यसका निमित्त म यहाँहरू सबैप्रति आभारी छु। धन्यवाद।